तीनकुनेमा जे घटना घट्यो त्यो चाहिँ विशुद्ध आपराधिक घटना थियो। राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई कसले उचाल्यो थाहा छैन। उहाँले फागुन 7 गते एउटा आह्वान गर्नुभयो, म त अगाडि बढेँ, अब मलाई साथ दिनुहोस् भनेर, बेला आयो भन्ने भयो।
अब बेला आयो भनेर।
त्यसपछि यस्ता पात्रहरूलाई उहाँले अगाडि सार्नुभयो, तिनीहरूले दुर्घटना निम्त्याउनु स्वाभाविकै थियो। त्यस भएर अहिले राजावादीहरूको नाममा भइरहेका गतिविधिलाई पनि एउटा विशुद्ध आपराधिक घटना, एउटा चाहिँ समाजको अनुदार तत्त्व पक्ष जो कुनै पनि समाजमा रहिरहन्छ सानो हिस्साको हिसाबले उसको आफ्नो राजनीति बचाउनको निम्ति गरिरहेको गतिविधि भनेर बुझ्नु वाञ्छनीय हुन्छ जस्तो। आपराधिक घटनाहरूलाई त हामीले कानुन त्यसमा सक्रिय बनाउनै पर्छ र अहिले प्रहरीले त्यही गरिरहेको पनि छ। तीनकुने घटनाका अभियुक्तहरूमाथि राज्यद्रोहका अरू थुप्रै थुप्रै कुरा अपराध त्यो कानुनहरू आकर्षित हुने गरिकन उसले अनुसन्धान गरिरहेछ। अब राप्रपाको शान्तिपूर्ण गतिविधिलाई चाहिँ मैले उहाँहरूको द्वैत भूमिका भन्छु। द्वैत भूमिका किन भन्छु भने उहाँहरूले कि त संविधान अन्तर्गत चुनावै लड्नु भएन, चुनाव लडिसकेपछि चुनावको त्यो संविधानको मर्मलाई दिशानिर्देशलाई पालना गर्नुपर्ने हुन्छ। तेस्रो, सडकबाट संविधानका व्यवस्थाहरू परिवर्तन हुँदैनन् भन्ने त उहाँहरूलाई थाहै होला। कि त उहाँले त्यो तहको शक्ति आर्जन गर्नुपर्यो, संविधान संशोधन गर्न सक्ने गरिकन। उहाँहरूको अब गत निर्वाचनको उपस्थिति भन्ने उहाँहरूले प्राप्त गरेको मत भनेको 5% हाराहारी हो। अब पोहोर साल वैशाख 15 गते भएको इलाम र बझाङको उपनिर्वाचनमा दुवै ठाउँ उहाँहरूको जफत भयो। अस्ति मङ्सिर 16 गते 42 ठाउँमा भएका स्थानीय तह निर्वाचनहरूमा पनि उहाँहरूले कहीँ पनि चुनाव जित्नु भएन। भनिसकेपछि जनमत त्यही हो। त्यो जनमतको आधारमा नेपाली जनताले ल्याएको यति ठुलो परिवर्तनलाई उल्ट्याउँछु भन्नु नै आफैमा त्यो एकदमै नमिल्ने कुरा हो।